एउटा चर्चित डोटेली देउडा गीतको शब्द छ, डोटी राम्रो डडेलधुरा, अछाम राम्रो साँफे, मलाई पन उडाइ लैजा हिउँचुलीका डाँफे। यो पुरानो देउडा भाकाको शब्दमा डडेलधुरा र साँफे बगरलाई राम्रो भनिएको छ। करिब 4 दशक अघि नै रचिएको यो गीतका रचनाकारले के देखे र डडेलधुरा साँफेलाई राम्रो भने? हिमालको डाँफेलाई सम्झिए। हिमाल र डाँफे साँच्चीकै सुन्दर छन्, जो कोहीको मनलाई मोहित पार्न सक्छ। तर डडेलधुरा र साँफेले सक्छन् कि सक्दैनन्? मध्य पहाडी जिल्ला अछामको साँफे बुढी गङ्गा किनारको दायाँ बायाँ छ। बुढी गङ्गाकै किनारमा वैद्यनाथ धाम रहेको छ। गङ्गा किनारका ठुला ठुला फाँटहरू र चारैतिरबाट पहाडले घेरेकाले पनि हुन सक्छ यस गीतका रचनाकारले राम्रो भनेर गीतको भाका नै बनाएको। 2063 साल बर्खामा आएको बाढीले साँफे बगर बजार क्षेत्रमा क्षति पुगाएको थियो। यति बेलासम्म साँफे बगरको बुढी गङ्गा किनार क्षेत्रमा केही ढुङ्गाले बनेका पाथरले छाएका पुराना शैलीका घरहरू थिए भने बजार विस्तार हुँदै थियो। सडक किनारमा जस्ता पाताका छाप्राहरू मात्रै थिए। 2063 सालको बाढीपछि साँफे बगर बजारको मुहार फेरिँदै गएको छ। कालोपत्रे सडक, बुढीगङ्गामा पक्की मोटरेबल पुल, झोलङ्गे पुलहरू, बजार क्षेत्रमा 4 लेनको सडक, 5-6 तला भन्दा पनि अग्ला पक्की बिल्डिङहरू, एयरपोर्ट कालोपत्रे, विद्यालयमा प्राविधिक धारतर्फको पढाइ, ओडा ओडामा सडकहरू, गङ्गा किनार भएकाले सिँचाइको व्यवस्था हुँदा वैशाख महिनामा नै खेतमा रोपाइँ, वर्षमा 3 खेती गर्न सकिने उर्वर भूमि, किसानले उत्पादन गरेका कृषि उपज भण्डारण गर्न कोल्ड स्टोर, खेतीयोग्य जमिन एवं बजार बस्तीहरू जोगाउन खोला किनारमा तटबन्ध लगायत व्यवस्थित सहरीकरण। नेपाल सरकारले 10वटा नयाँ सहर बनाउने योजना अन्तर्गत साँफे बगर पनि एक हो। यस योजना अन्तर्गत पनि हाल पूर्वाधार निर्माणका कामहरू भइरहेका छन्। कस्तो छ त वास्तवमा साँफे, हेर्नेछौँ आजको यस भिडियोमा। साथीहरू नमस्कार। अछामको साँफे बगर बुढीगङ्गा किनारबाट साँफे बगर दुई भागमा रहेको बजार छ। बीचमा बुढीगङ्गा छ। वारीपट्टि साँफे बगर बजार छ भने पारिपट्टि पनि साँफे बगरकै एयरपोर्ट बजार भनिन्छ। एयरपोर्ट पनि छ यता। साँफे बगरकै नामबाट नगरपालिका पनि छ। साँफे बगर कस्तो छ त आज हामी हेर्नेछौँ।
यो साँफे नगरपालिकालाई नेपालको 10वटा सहरमध्ये एउटा मेगा सिटीको रूपमा यसलाई नेपाल राज्यले बनाएको अवस्था थियो। त्यसपछि यसमा बजेट एकदम थोरै कम थियो। यो काम धेरै काम यहाँ रोकेको अवस्था थियो। हामी आइसकेपछि अहिले साँफे नगरपालिका अवस्थित बस पार्कको जग्गाको अवस्था मौजा अवस्था मिलेको थिएन। हामी आइसकेपछि हामीले त्यो मौजा दिन सफल भयो र त्यसपछि रोकेका त्यो ट्र्याक खोलेर बस पार्क बनिसकेको अवस्था छ। त्यसपछि आएर जुन यो ल्यान्डको सम्बन्धी छ त्यो रोकिएको थियो। यसपालि त्यो सबै समस्या समाधान गरेर हामीले यसपालि फेरि 3.5 करोडको बजेट टेन्डर लगाएर अहिले पनि त्यो काम सुरु भइसकेको छ। यहाँको बस्तीहरू हाम्रो पुरानो 6वटा वडा माथि खप्तड, देवस्थान, पातल, बाब्ला त्यो वडाहरू विकट छन्। त्यो क्षेत्रमा बाटो पुगेको थिएनन्। हामीले अहिले हामी आइसकेपछि त्यो क्षेत्रमा धुलामे सडक बाटो ट्र्याक खोल्न सफल भएका छौँ। त्यस मार्फत अहिले हामीले नेपाल सरकारको सघन सहर अन्तर्गत अहिले 50 करोड टेन्डर भइरहेको अवस्था छ। छिप्या खोला वारिपारी पक्की सडक बनिरहेको छ। जस्तै अहिले हाम्रो एयरपोर्ट बजारको छेउबाट माथि रणकन्या माविसम्मको लागि यो बाटो पिच भइरहेको छ। अनि हाम्रो माथि वडा नम्बर 3 को सरखेलियामा हरियाली पार्क भइरहेको छ। अनि एउटा मिनी मार्केटको रूपमा पनि हाम्रो एउटा नयाँ भवन निर्माण भइरहेको छ। अहिले पनि हाम्रो नजिकै हेरेको प्रशासकीय भवन र नगर प्रमुख र उपप्रमुखको कार्यालय बन्दैछ। अनि बैजनाथ क्षेत्रमा पिचको बाटो बनिरहेको छ। अहिले यो टेन्डर 49 करोडको टेन्डर लगाएर यो काम तीव्र गतिमा भइरहेको अवस्था छ। हाम्रा वडाहरू विकट छन्। विकट अहिले पनि साँफे नगरपालिकामा आउँदै गर्दा त्यहाँको जनतालाई 700 जानु 700 आउनु अहिले पनि परिरहेको अवस्था छ। त्यहाँका वडा अध्यक्षले अस्ति हाम्रो कार्यपालिकामा नै हाम्रो सभामा हामी त्यो पालिका अलग हुनुपर्छ भनेर उहाँले प्रस्ताव ल्याएको थियो। वास्तवमा त्यहाँ अहिलेका त्यहाँबाट आउने जनताहरूलाई साह्रै समस्या छ। अहिलेसम्म धुलामी सडक छ। अब बर्खा लागिसकेपछि त्यहाँका बाटाहरू बन्द हुन्छन्, पहिरो आउँछन्। त्यहाँका जनताहरूलाई बिरामी भएको अवस्थामा सहज ढङ्गले सुव्यक्त ठाउँमा आउन सकेको समस्या छ। त्यसलाई कसरी व्यवस्थित गर्नु चाहिँ हामी लागिरहेका छौँ। त्यसैले गर्दा मैले यहाँभन्दा विगतको वर्षमा हाम्रो प्रदेश सरकार हुँदै गर्दा हामीलाई वडाबाट, नगरबाट र जिल्ला समन्वय मार्फत आएर पनि योजना माग गरेका थियौँ। त्यसमा हाम्रो सम्बोधन हुन सकेन। त्यसपछि हामीले त्यसलाई कसरी लैजाने भन्ने कुराहरूमा हामी लागिरहेका छौँ। अहिले पनि प्रदेश अन्तर्गत एउटा साँफे बुढाकोट पातल सडकको अहिले आधा भाग ग्राभेल भएर पिच हुने खण्डमा छ। त्यसपछि थप अहिले बुढाकोटदेखि पातलसम्म पुग्ने बाटोलाई मैले आफ्नै साँफे नगरपालिका इक्विपमेन्ट पठाएर त्यो बाटोलाई फराकिलो र बर्खाको अवस्थामा त्यो बाटो नरोकिनुहोस् भन्ने हिसाबले मैले आफ्ना गतिविधि चलाएका छौँ। हामीसँग स्रोत कम छ। हामी पालिकाहरू जुन पहाडका पालिकाहरूसँग हाम्रो आन्तरिक स्रोत छैनन्, आन्तरिक स्रोतले धेरै काम गर्नुपर्ने छन्। त्यसले गर्दाखेरि आन्तरिक स्रोत नभएका कारणले हामीलाई यहाँ धेरै ठुलो समस्या छ। यहाँका विकास पूर्वाधार शिक्षा त्यस्तै छ। पहिलो बैठकबाट मैले साँफे नगरपालिकालाई शिक्षा र स्वास्थ्यलाई पहिलो प्राथमिकता अगाडि बढेको थिएँ। मैले विगतको वर्षमा विद्यालयको अनुगमन गर्दै जाँदा मैले 5 र 8 को परीक्षा साँफे नगरपालिकामा लिन्छु भनेर लिएर पनि त्यहाँको अवस्था हेर्दा गुणस्तर एकदम खसिएको अवस्था देख्यो, हामी चिन्तित भयौँ। त्यसपछि हामीले त्यो शिक्षालाई कसरी गुणस्तर बनाउँछौँ भनेर हामीले अनुगमन र गयौँ। अनुगमन जाँदाखेरि कतिपय ठाउँमा विद्यार्थी छन्, शिक्षक छैनन्, कतिपय ठाउँमा शिक्षक छन्, विद्यार्थी छैनन् अवस्था हामीले देख्यौँ। त्यसपछि मैले 19वटा विद्यालय मैले समायोजन गरेर त्यहाँबाट जुन ठाउँमा आवश्यकता छन् टिचरहरू त्यो ठाउँमा मैले पठाउन सफल भएँ। त्यसपछि शिक्षा समितिको बैठकमा मैले 4 घन्टा लगाएर मैले त्यो एउटा कार्यविधि पास नगरपालिकाको बैठकबाट त्यो कार्यविधिलाई पास गऱ्यौँ र त्यसपछि अब थप शिक्षालाई गुणस्तरीय बनाउने निम्ति हाम्रो निरन्तर रूपमा क्रिया गर्छौँ। यो शिक्षा गुणस्तरीय बनाउने निम्ति एक दुई वर्षले सकिने अवस्था होइनन्, यसमा 10-15 वर्ष 20 वर्ष लाग्न सक्छ। त्यसले गर्दा हामी आइसकेपछि एउटा शिक्षामा चालेका कदमहरूलाई त्यसपछि हामी हुला नहुला र त्यसपछि आउने सरकारले पनि त्यसलाई टेकेर अगाडि बढ्ने किसिमको वातावरण गरेका छौँ। स्वास्थ्यको समस्या भनेको साँफे नगरपालिका अन्तर्गत 14वटा स्वास्थ्य चौकी छन्। स्वास्थ्य चौकीले मा धेरै अब सामान्य रूपमा क्रियाकलाप त्यहाँ स्वास्थ्य चौकीको दैनिक गतिविधि त भइरहेको छ। त्यसै रूपमा साँफे नगरपालिकामा बैलपाटा अस्पताल छ। बैलपाटा अस्पताललाई 753वटै पालिकामा एकैचोटि नेपाल सरकारले 1500 अस्पताल स्थापना गर्नको लागि घोषणा गर्यो। साँफे नगरपालिकालाई बैलपाटा अस्पताललाई आधार मानेर हामीलाई कुनै पनि भवन अथवा कुनै पनि नदिएको भने हामीलाई आधार बैलपाटा अस्पताललाई मान्यो। तर बैलपाटा अस्पताल देशको मापदण्ड अनुसार र निःशुल्क स्वास्थ्य शिविर भनेको देशमा चलेको अस्पताल एउटा बैलपाटा अस्पताल मात्र हो। दावा साथमा भन्छौँ त्यो बैलपाटा अस्पतालमा अहिले पनि यहाँबाट कुनै बिरामीलाई सामान्य रूपमा हात खुट्टा भाँचिएको त्योहरू एकदम राम्रो औषधि उपचार भइरहेको छ र त्यो अस्पताल अहिले आर्थिक सङ्कटमा परेको अवस्था छ। हामी जनप्रतिनिधि आइसकेपछि मेरै अब संयोजकत्वमा एउटा सरोकार समितिको संयोजक मैलाई नै स्थानीय सरकारको प्रमुखलाई त्यहाँ बनाएको छु। त्यति बेला जाँदा हामी त्यति बेलाको प्रदेश सरकार गोविन्द बोहरा हाम्रो सामाजिक मन्त्री हुनुहुन्थ्यो, त्यति बेला उहाँसँग प्रस्ताव राख्यौँ। त्यसपछि त्यति मात्र नपुगेर हामीले माथि हाम्रो प्रधानमन्त्री त्यति बेला हाम्रो आदरणीय पार्टी सभापति शेरबहादुर देउवा हुनुहुन्थ्यो, उहाँसँग कुरा राखेर हामीले उहाँलाई त्यो बैलपाटा अस्पताललाई थप व्यवस्था गर्नु भनेर उहाँहरूको पालामा हामीले 9 करोड रुपियाँ बजेट ल्याउन सक्यौँ। त्यसपछि यसपालि गएको सरकार कस्तो थियो भने हामी नेपाली काङ्ग्रेसको नेतृत्वमा बनेको सरकार, मुख्यमन्त्री हाम्रै थिए अनि सामाजिक मन्त्री पनि यसै क्षेत्रबाट राजनीति गर्ने नेकपा माओवादीबाट प्रतिनिधित्व गर्ने व्यक्ति हुनुहुन्थ्यो। हामीले सहजै ढङ्गले यसपालि त्यहाँको बजेट आउँछ सोचेको थियौँ। अहिलेसम्म त्यो बजेट सुनिश्चित नभएका कारणले हामी चिन्तित छौँ। अब राज्यले 15 खरबको बजेटको आकलन गर्ने 7 खरब मात्र उठ्ने त्यो दायित्व हामी स्थानीय तहलाई मारमा परेको छौँ। त्यस्तो अवस्थाले गर्दा हामीले सोचे जस्तो काम हुन सकेको छैन।
साँफेको यो बजारमा पुराना घरहरू देख्न अलिक कमै पाउँछ, दुई चारवटा घरहरू होलान्, नत्र सबै नयाँ घरहरू कङ्क्रिटले बनेको ठुलो ठुलो बिल्डिङ 4-5 तलाको यस्तो यस्तो घरहरू देख्न पाइन्छ।